सत साहेब सद्गुरुदेव की जय। बन्दी छोड सद्गुरु रामपाल जी महाराज की जय हो। प्रभु प्यासी आत्मा हो। परमात्मा कबीर साहेबको दोहा छ। कबीर साहेब भन्नुहुन्छ, गुरु मानुष कर जानते ते नर कहिए अंत, होए दुखी संसार में आगे यम के फंद। गुरु बड़े गोविंद से मन में देख विचार, हरि सुमरे सो रह गए गुरु भजे होए पार। गुरु मानुष कर जानते ते नर कहिए अंत, होए दुखी संसार में आगे यम के फंद। कबीरा हरि के रूठते गुरु के शरण जाए, कहे कबीर हरि रूठते, कहे कबीर गुरु रूठते हरि नहीं होत सहाय। अर्थात् परमात्मासँग कनेक्सन छुट्यो भने गुरुजीको शरणमा गएर फेरि रिकनेक्ट हुन सकिन्छ अरे। तर गुरुजीसँग कनेक्ट छुट्यो भने परमात्मासँग रिकनेक्ट हुनलाई परमात्माले पनि केही गर्न सक्नुहुन्न भन्ने यो चाहिँ कबीर परमात्माको दोहा हो, जुन अहिले भर्खर मैले तपाईँहरूलाई सुनाएँ। परमात्मा प्राप्तिको लागि चाहिँ गुरुलाई नै परमात्मा मानेर भक्ति गर्नुपर्छ भनेर चाहिँ हामीलाई गुरु रामपालजी महाराजले सिकाएअनुसार हामीले वैदिक धर्मअनुसार चाहिँ गुरुलाई नै परमात्मा मानेर भक्ति गरिरहेछौँ। तर कति हिन्दू बनाउँदाहरूले देवी देवताको पूजा गर्न छोडेर गुरुको भक्ति गरे भनेर चाहिँ अज्ञानी आफूलाई हिन्दू बनाउनेहरूलाई विरोध गर्ने होइन कुरा गर्न गरेका छन्। अब यस्ता अल्पज्ञानी पुण्यात्माहरूलाई चाहिँ उहाँहरूकै शास्त्र 18 पुराण मध्ये अनमोल एक नम्बरमा पर्छ श्रीमद् देवी भागवत। यसमा पनि गुरुजीसँग दीक्षा लिइसकेपछि ब्रह्म ज्ञान दिने सद्गुरुलाई नै परमात्मा स्वरूप मानेर भक्ति गर्नुपर्छ भनेर चाहिँ लेखिराखेको छ। हेर्नुहोला, यो संक्षिप्त श्रीमद् देवी भागवत गीता प्रेस गोरखपुरबाट प्रकाशित हो। रत्न पुस्तक भण्डारमा किन्न पाउँछ यो पुस्तक। पेज नम्बर 576। 576 संक्षिप्त देवी भागवत सातौं अध्यायमा छ। हेर्नुहोस्, ब्रह्मदाता गुरु सबसे श्रेष्ठ है। शिव के रुष्ट होने पर गुरु बचा लेते हैं, पर गुरु के रुष्ट होने पर शिव नहीं बचा पाते, है ना। अब रामपालजी महाराज, सद्गुरु रामपालजी महाराजका हामी अनुयायीहरूलाई त हिन्दू बनाउँदाहरूले तथानाम भन्छन्, देवी देवताको पूजा गर्न छोडेर मान्छेलाई पूजा गरे। अब हिन्दू बनाउँदाहरूलाई आफ्नै शास्त्रमा यो हो श्रीमद् देवी भागवत संक्षिप्त, यसमा लेखिएको छ। हेर्नुहोस्, ब्रह्मदाता गुरु सबसे श्रेष्ठ है, शिव के रुष्ट होने पर गुरु बचा लेते हैं, पर गुरु के रुष्ट होने पर शिव नहीं बचा पाते। शिव भनेको 21 ब्रह्माण्डका मालिक हुन्, ज्योत निरञ्जन ब्रह्म भनिन्छ जसलाई। श्री कृष्णजीको शरीरमा प्रवेश गरेर विराट रूप देखाउने उहाँ शिव हुन्, सदाशिव, जसले गीता ज्ञान दिए। 21 ब्रह्माण्डका मालिक काल प्राप्तिको लागि, ब्रह्म प्राप्तिको लागि भक्ति गर्ने हो भने पनि ब्रह्मका उपासक सन्तले दिएको नामको जाप गर्नुपर्ने हुन्छ र शिवलाई नै परमात्मा स्वरूप मानेर चाहिँ भक्ति गर्नुपर्ने हुन्छ भन्ने कुरा उहाँहरूकै हिन्दू धर्म भनाउँदाहरूकै ग्रन्थबाट चाहिँ प्रष्ट हुन्छ। अब फुटबल खेल भनौँ त एउटा, जस्तै अब वर्ल्ड कप खेल्दाखेरि फुटबल खेल खेल्दा जुन नियम लागू हुन्छ वर्ल्ड कप खेल्दाखेरि, त्यस्तै सार्क राष्ट्र गेम हुँदाखेरि पनि त्यही नियम लागू हुन्छ। खेल सानो होस् या ठुलो, नियम एउटै हुन्छ भनेदेखि परमात्मा ब्रह्मलाई मानेर भक्ति गरे तापनि नियम उही हो, पूर्ण ब्रह्मलाई मानेर भक्ति गरे तापनि नियम उही हो। अर्थात् परमात्मा प्राप्ति गुरुको मार्फत प्राप्त हुने भएकोले गुरुलाई नै परमात्मा स्वरूप मानेर भक्ति गर्नुपर्ने हुन्छ। अब वैदिक सनातन धर्ममा एउटा श्लोक पनि छ संस्कृतमा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। वर्तमान समयमा एक तत्त्वदर्शी सन्त सद्गुरु रामपालजी महाराज बाहेक कसैले पनि गुरुलाई परमात्मा स्वरूप मानेर भक्ति गर्नुपर्छ भनेर भन्ने आँट गरिरहेका छैनन्। कृष्ण प्रणामीहरूले कृष्णलाई परमात्मा मानेर भक्ति गर्छन्, तर गुरुलाई परमात्मा मान्दैनन्। गुरुलाई भन्दा महत्त्व कृष्णलाई दिन्छन्। यो सरासर गलत हो, किनभने परमात्मा प्राप्ति त गुरुको मार्फतबाट हुने हो। जबसम्म भवसागर पार हुन पाइँदैन तबसम्म लक्ष्य हाम्रो परमात्मा प्राप्ति हो। माध्यम गुरु भएकोले भवसागरमा रहन्जेल गुरुजीलाई नै परमात्मा स्वरूप मानेर भक्ति गर्नुपर्ने हुन्छ। परमात्माबाट लाभ लिनलाई, परमात्माबाट प्राप्त हुने लाभ लिनलाई चाहिँ गुरुजी मार्फत भएकोले गुरुजीलाई नै चाहिँ सर्वस्व मानेर भक्ति गर्नुपर्ने हुन्छ। यो वैदिक सनातन धर्मको चाहिँ नियमै हो। अब यहाँ पनि त्यस्तै भनेको छ नि श्रीमद् देवी भागवतमा, ब्रह्मदाता गुरु सबसे श्रेष्ठ है, शिव के रुष्ट होने पर, यानी कि 21 ब्रह्मांड का मालिक गुरु बचा लेते हैं, पर गुरु के रुष्ट होने पर शिव नहीं बचा पाते। इसीलिए हे पर्वतराज, तन मन वचन से सब प्रकार से सदा तत्पर रहकर गुरु को संतुष्ट करना चाहिए। ऐसा ना होने पर कृतघ्न होना पड़ता है और कृतघ्न का कहीं भी निस्तार नहीं। बुझ्नुभयो नि साधु आत्मा। अरू हेर्नुहोस् है के भनेको छ, जैसे देव में भक्ति होते हैं वैसे ही गुरु में होती है। ऐसे उस महात्मा जन के लिए ही श्रेष्ठ पुरुष इन ब्रह्म विद्या का उपदेश करते हैं। जिसके द्वारा इस ब्रह्म विद्या का उपदेश होता है वो परमेश्वर ही है। हेर्नुहोस्, जिसके द्वारा इस ब्रह्म विद्या का उपदेश होता है, जो गुरुले चाहिँ परमात्मा चिनाइदिनुहुन्छ, चाहे 21 ब्रह्माण्डका परमात्मा होस्, चाहे पूर्ण असङ्ख्य ब्रह्म असङ्ख्य ब्रह्माण्डका परमात्मा होस्, हैन। परमात्मा प्राप्त गर्नको लागि चाहिँ बाटो उही हो, नियम उही हो। चाहे नेपालको सार्क राष्ट्र गेमको फुटबल होस्, चाहे वर्ल्ड कप जस्तो ठुलो फुटबल खेल होस्, हैन, ठुलो सानोमा मात्र भेद हो, नियम त उही नै हो नि फुटबल खेलको। त्यस्तै भने जस्तै परमात्मा चाहे 21 ब्रह्माण्डका मालिकलाई राम अथवा कृष्णलाई मानेर भक्ति गरून् अथवा चाहिँ पूर्ण ब्रह्म कबीर साहेबलाई परमात्मा मानेर भक्ति गरून्, नियम एउटै हो, गुरुलाई नै परमात्मा मान्नुपर्छ भनेको हो। जिसके द्वारा इस ब्रह्म विद्या का उपदेश होता है वो परमेश्वर ही है भनेपछि हामीलाई परमात्मा कबीर साहेब भनेर वेद अनुसार प्रमाणित गरिदिने बन्दी छोड सद्गुरु रामपालजी महाराज नै हाम्रा लागि पूर्ण परमात्मा हुनुहुन्छ। वो परमेश्वर ही है। इस विद्या का बदला नहीं चुकाया जा सकता, इसीलिए गुरु के समीप शिष्य सदा ऋणी ही रहता है। इस प्रकार ब्रह्म जन्मदाता ब्रह्मा को प्राप्त करा देने वाला गुरु जन्मदाता माता पिता से भी अधिक पूज्य है। कबीर परमात्माले भन्नुहुन्छ, मात पिता मिल जावेंगे लख चौरासी माही, सद्गुरु सेवा और बन्दगी ये फिर मिलन को नाही, हैन। सद्गुरुको भक्ति चाहिँ अधिक गर्नुपर्छ। माता पिता त 84 लाखमा फेरि फेरि पाइहाल्छ नि, जुनै लोकमा गए पनि आमा बाबु पाइहाल्छ, तर गुरु भनेको एकचोटि मात्र पाउने भएकोले गुरुलाई महत्त्व दिनुपर्छ भनेको। माता पिता से भी अधिक पूज्य है, क्योंकि पिता से प्राप्त जीवन तो नष्ट हो जाता है, परंतु ब्रह्मरूप जन्म कभी न, ब्रह्मरूप जन्म कभी नष्ट नहीं होता। यस्तो छ ज्ञान। अब आफूलाई हिन्दू भन्ने, वेदशास्त्र नपढ्ने अल्पज्ञानी पुण्यात्माहरू हेर्नुहोस् श्रीमद् देवी भागवत गीता परमात्मा स्वरूप बन्दी छोड सद्गुरु रामपालजी महाराजजीको असीम कृपाले उहाँबाट तत्त्वज्ञान प्राप्त भइसकेपछि हजुरहरूलाई चाहिँ यसो शास्त्र खोलेर देखाउने क्षमता चाहिँ उहाँकै असीम कृपाले प्राप्त भएकोले हजुरहरूलाई यसो ज्ञान बाँडेको मात्र हो, अन्यथा नलिनु होला। लु हेर्नुहोस्, यसरी भक्ति गर्नुपर्ने हुन्छ। हाम्रा इष्टदेव चाहिँ कबीर साहेब हुनुहुन्छ, माध्यम चाहिँ सन्त रामपालजी महाराजजी हुनुहुन्छ। हामी सद्गुरुको मार्फतबाट चाहिँ परमात्मा प्राप्ति गर्ने भएकोले हामी सद्गुरु रामपालजी महाराजलाई नै पूर्ण ब्रह्म परमात्मा मानेर भक्ति गर्छौँ। सत साहेब बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो।